1500 जागिर।
म बिहान कलेज जान्थेँ अनि 11 बजे घर रुममा आउँथ्यो होइन। अनि रुममा आएपछि अनि म 11 बजेबाट फेरि 6-7 बजीसम्म म त्यहाँको मार्केटमा जब गर्थ्यो, भाटभटेनी, त्यहाँको भाटभटेनीमा होइन जब गर्थ्यो।
ए आहा।
त्यहाँ दाइ त्यो त्यहाँ मेरो साथीहरू त्यहाँ जब गर्थ्यो, तिनीहरूले मलाई पनि त्यहाँ जब लगाइदिएको थियो होइन।
हो।
अनि 1500 स्यालेरी थियो त्यति बेला। त्यति बेला 700 कि कति चाहिँ ग्यासलाई पर्थ्यो होइन।
ए
त्यसपछि बचेको चामल, कपी, किताब यो व्हाटएभर होइन।
भनेपछि त्यो 1500ले नै तपाईँ चलाउनुहुन्थ्यो।
तर ब्याक सपोर्ट मलाई थिएन होइन। त्यसपछि त्यहीँ जब गर्ने टाइममा, जब गर्दै गर्ने टाइममा सबै साथीहरू विदेश जाने चक्करमा, हामी त विदेश जान लाग्यो, विदेश जान लाग्यो, कहाँ जान लाग्यो भने दुबई जान लाग्यो।
ओहो।
त्यहाँ 1500 स्यालेरी खाइरहेको, दुबईमा त 40,000 स्यालेरी हुन्छ अरे भनेर त 40,000 है।
ओ my God. आत्तिनु भयो।
अनि त्यसपछि मैले एउटा प्रेम दाई भन्ने हुनुहुन्छ मेरो, उहाँ टिचर हो होइन। अनि दाइ मसँग सुक्कै नै पैसा थिएन, त्यति हो आँट चाहिँ ममा आयो। अनि मैले त प्रेम बराल भनेर गुरुङ पनि होइन, गुरुङहरूले मलाई एउटाले पनि हेल्प गरेको छैन। म अहिले पनि भन्न सक्छु क्या तिनीहरूलाई, एउटाले पनि मलाई आफ्नो मान्छेहरूले हेल्प गरेन।
है।
अनि त्यसपछि म एकजना दाइलाई चाहिँ 1,25,000 मागेर अनि म पनि अनि दुबई जाने चक्करमा पासपोर्ट किनेर है, त्यति बेला त किन्न पाउँथ्यो, फेरि आफ्नो Passport पनि होइन, त्यति बेला पासपोर्ट किनेर।
ओ my God. ए किन पाउँथ्यो है? भनेपछि यो कति साल अगाडिको कुरो हो?
मेरो त्यति बेला नागरिकता पनि थिएन, त्यति बेला केही पनि थिएन कि त्यो किन्नु पाउने यस्तो फोटो टाँस्ने पासपोर्ट थियो त्यति बेला।
ओ my God. ओहो।
यो कति 2007को कुरा हो।
है ओ ओहो।
अनि फोटो टाँसेर अनि त्यस्तो गरेर अनि म विदेश गएँ होइन। यो एमआरपी आएको त अहिले भर्खर 2010बाट त हो एमआरपी बन्न थालेको त। यो यसरी चेन्ज गर्न नमिल्ने पहिलातिर त्यो एजेन्टहरूले नै त्यसरी मिलाउँथ्यो क्या, पासपोर्ट पनि उनीहरूले नै मिलाउँथ्यो,
हो। भनेपछि पैसा भएपछि सबै मिलाइदिने एजेन्टहरूले
मिलाइदिन्थ्यो पहिलातिर है, त्यस्तो हुन्थ्यो। अनि त्यही त्यसरी दुबई गयो।
र
अनि दुबई गएपछि चिल्ड्रेन केयरमा क्या, स्कुलमा क्या, त्यो बच्चाहरू होस्टेल राख्छ नि त्यस्तोमा अनि गयो।
हो
अनि हामी कति 11 जना गएको थियो होला, ब्रिटिस कम्पनीको रहेछ, राम्रो रहेछ क्या, राम्रो थियो।
ए
अनि म पनि सानै 16-17 वर्षको त्यति बेला होइन। अनि त्यो बच्चाहरू पनि सानै, त्यो बच्चाहरूसँग खेल्दा खेल्दा त्यो बच्चाहरू त कस्तो, त्यो स्यालेरी मेरो त्यति बेला कति 1100 स्यालेरी थियो त्यहाँको होइन, दुबईको 1100 दिराम स्यालेरी थियो।
भनेपछि ओहो
त्यस्तो 1100को त त्रिपल 1100 कमाउँथेँ म। किन भन्नु न, त्यो बच्चाहरू मसँग खेल्ने होइन, म पनि बच्चै, अनि बच्चाहरूसँग खेल्न म एकदम मनपर्ने।
ओहो
अनि त्यो बच्चाहरू त घर जानै नमान्ने है।
है
म उसको मम्मीहरू लिन बिहानै अब विदेशतिर त के हुन्छ भने बिहानै बच्चा ल्याएर चिल्ड्रेन उसमा केयरमा राख्छ होइन, अब स्कुलमा ल्याएर राख्छ, अनि उहाँहरू चाहिँ जान्छ क्या काममा, अनि बेलुका लिन आउँछ।
हो छोडिदिन्छन्। हो हो
अनि त्यो बच्चाहरू त खेल्दा खेल्दै घर जानै नमान्ने। अनि 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना बच्चाहरू त ठुल्ठुलो हुँदै जान्छ नि त। अनि एकदम झ्यामिने क्या मसँग त होइन, रिमा रिमा भन्ने। उसको प्यारेन्ट्सहरूले सरको बर्थडेमा है सुनहरू पैसाहरू कति दिनुहुन्थ्यो क्या मलाई, रिङहरू, इयर त्यहाँको रेडिमेड सुनहरू हुन्छ होइन, सुनहरू पैसाहरू 100 दिराम 50 दिराम, त्यो अब उहाँहरूलाई त केही पनि होइन होइन, त्यो बच्चा
ओहो नानीहरूको बर्थडेमा। हो पक्कै। भनेपछि जे होस् यो चाहिँ तपाईँको राम्रो काम देखेर
राम्रो काम। बच्चाहरू मसँग एकदम क्रेजी क्या, क्रेजी।
बच्चाहरू पनि धेरै तपाईँसँग चाहिँ क्रेजी, अब तपाईँसँग चाहिँ मन पराएर।
मलाई फेरि बच्चा र बुढाबुढीसँग झिझर लाग्दैन क्या, मलाई एकदम एक्साइटेड हुन्छ क्या म तिनीहरूसँग।
हो है।
अनि जब अब शनिबार स्कुल छुट्टी हुन्छ नि त, फ्राइडे स्याटरडे 2 दिन छुट्टी हुन्छ क्या बाहिर चाहिँ। अनि त्यति बेला मलाई प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूसँग घुमाउनु लान्थ्यो क्या, गाडीमा चढाएर कहाँ कहाँ खुलाउन घुमाउन।
ओहो है।
अनि त्यस्तो एकदम राम्रो, मेरो महिनाको 50,000सम्म कलेक्सन हुन्थ्यो क्या त्यति बेला पनि। त्यो स्यालेरी छुट्टै, त्यो मलाई टिप्स दिएको त्यो प्यारेन्ट्सहरूले दिएको त्यो छुट्टै हो।
50,000 नेपाल टिप्स दिएको भनेपछि नेपालको 50,000 महिनामा
त्यस्तो हुन्थ्यो क्या। भनेपछि म त अनि कहाँ त्यो त त्यो लोन्ड्री परे जस्तै भयो क्या।
भनेपछि कति वर्ष तपाईँ अनि विदेश बस्नु?
अनि 4-5 वर्ष बसेँ म दुबई।
4-5 वर्ष चाहिँ त्यतिकै तपाईँको जिन्दगी विदेशमै बित्यो।
भयो। अनि आउने बेला पनि मलाई कम्पनीले रिजाइन नदे, तँ चाहिँ एकदम राम्रो छ। अब झिचिन्छ नि त त्यहाँ, अब काम गर्ने फिलिपिन्सहरू हुन्थ्यो, इन्डियनहरू हुन्थ्यो, बच्चाहरूसँग झिचिने, बच्चाहरूलाई त्यो गर्ने गर्ने होइन।
ओ
अब हामी चाहिँ बच्चाहरूलाई एकदम केयर गर्ने, माया गर्ने होइन।
हो
अनि जसले माया गर्यो त्यही त हो नि। अब स्कुलमा त्यो अब प्यारेन्ट्सहरू स्कुल पनि अब त्यही त हो नि, आफ्नो बच्चालाई जसले माया गर्यो त्यसले त्यो होइन, धेरै बच्चाहरू आउने हो, त्यो सानो सानो बच्चाहरू केयर गर्न गाह्रै हुन्छ जहाँ पनि।
हो हो पक्कै हो हो।
त्यस्तो राम्रो भएको थियो क्या। अनि त्यस
र तपाईँलाई विदेशमा बसे जस्तो पनि महसुस भएन?
महसुसै भएन मलाई, भएन क्या।
त्यो नानीहरूसँग आफू पनि नानी नै होइन, बच्चै है, बच्चा बच्चा त्यो काम गरेको जस्तो पनि महसुस नहुने, विदेशमा छु जस्तो पनि महसुस भएन।
कहाँ महसुसै नहुने, महसुसै नहुने त्यस्तो।
भनेपछि तपाईँको त्यसरी जिन्दगी बित्दै गयो होइन। र त्यसै गरी तपाईँको
त्यसपछि म 5 वर्ष त्यहीँ जब गर्दा गर्दै 2, 3, 4 वर्षपछि यहाँ धरानको सोल्टीसँग भेट भयो होइन। उहाँले पनि त्यही ब्रिटिस कम्पनीको त्यो स्पोर्ट गाडीहरू चलाउँथ्यो, अनि त्यहाँ भेट भयो।
ए
खासमा त मेरो घर त पोखरा हो नि त, माइत त, यहाँ त घर हो नि त धरान पोखरा हो।
ए माइती घर चाहिँ, ए माइती घर चाहिँ तपाईँको पोखरा हो र यता चाहिँ घर भनौँ न होइन।
र
अहिले चाहिँ सबैजना भरतपुरमा हुनुहुन्छ पहिला चाहिँ।
नेपाल आएपछि चाहिँ तपाईँको बिहे?
नेपाल आएपछि अनि त्यसपछि अब त्यो अब त्यसरी एक्लिएको मान्छे होइन, त्यसरी अब लाइक अब बस्ने घर पनि नभएको, अब सम्हाल्ने प्यारेन्ट्स पनि नभएको, अब त्यस्तो भएपछि अब भेट्यो बाहिर नै।
हो, त्यही त। हो है। हो।
अनि भेटेपछि अब बिहे गर्ने, अब एक अर्कामा सबै कुराहरू सेयरिङ भयो होइन, सबैको ब्याकग्राउन्डहरू थाहा भयो।
हो हो
अनि थाहा भएपछि चाहिँ बिहे नेपाल जाने बिहे गर्ने भन्ने भयो। अनि मलाई चाहिँ के जस्तो लाग्यो भने बिहे गरेपछि त मेरो पनि फ्यामिली हुन्छ, फ्यामिली भएपछि मलाई ढुक्क भयो, पैसा चाहिँ अब त यसरी पो कमाइँदो रहेछ, पैसा त त्यो पैसाको मतलबै भएन कि त्यति बेला, त्यो बुद्धि पनि हुनु पऱ्यो नि त त्यो होइन, टिन एजमा त्यो 17-18 वर्षमा।
हो हो, पक्कै पक्कै, हो सानै होइन। भनेपछि विदेशमै तपाईँहरूको चाहिँ भेटघाट भएर उतै मन परा मन परी भएर नेपालमा आएर चाहिँ बिहे भयो।
हजुर। बिहे भयो। अनि बिहे भएपछि घर सर बनाइयो, बेबी भयो। अहिले बेबी 8 क्लासमा पढ्छिन्।
8 क्लासमा पढ्दैछ छोरी अहिले। ओहो, भनेपछि जे होस् जिन्दगी लाइफ सानोमा धेरै
पढ्दैछ मजाले। अनि फेरि मेरो नानु पनि त्यो पूर्व र पश्चिमको पानी मिसिएको भएर क्या ओभर ट्यालेन्ट छ क्या, पढ्नमा, डान्समा, यो एभ्रिथिङ।
है। आहा, पक्कै मम्मी नि अब यति ट्यालेन्ट भएपछि पक्कै छोराछोरी ट्यालेन्ट भइ नै हाल्छ होइन।
त्यो ट्यालेन्ट भन्दा पनि सिस व्यवहारले सबै कुरा परिपक्व बनाउँदो रहेछ क्या मान्छे।
हो, पक्कै त्यही त हो।
एजुकेटेड त म छैन होइन, म त एसएलसी पास मात्रै गरेको मान्छे हो, तर व्यवहारले एभ्रिथिङ यस्तो पिएचडी नै गराउँदो रहेछ क्या होइन।
व्यवहारले तपाईँलाई होइन एकदमै अब पक्कै पक्कै। र गार्जियन अनुसारको हो नि त छोराछोरी पनि होइन, आफूले जस्तो वातावरण दियो जस्तो शिक्षा दियो त्यस्तै हो नि त।
हजुर। तर मैले मेरो बच्चालाई चाहिँ आफूले भने जस्तो पारिवारिक चाहिँ दिनु पाएको छुइनँ, त्यो त अब बिस्तारै तपाईँलाई पछि थाहा हुन्छ होइन, तर भने जस्तो पारिवारिक चाहिँ मैले दिनु पाएको छैन मेरो बच्चालाई।
भनेपछि अलिकति भनेपछि केमा त्यहाँ चाहिँ किन कमी कमजोर भयो त
त्यो जिन्दगी त्यस्तै हुँदो रहेछ, उतार चढाव होइन, सबैको जिन्दगीमा आउँछ होइन, त्यो अब सबै कुरा नखोलौँ।
है? हो हो, पक्कै पक्कै, हो पक्कै। सोचे जस्तो हुँदैन, देखे जस्तो पाइँदैन, कति कुराहरू चाहेर पनि होइन।
हजुर। सोचे झैँ जिन्दगी छैन।
हो हो
पहिला मसँग केही पनि के अरे, पहिला मसँग केही पनि थिएन, मलाई फ्यामिलीको जरुरत थियो होइन। जब मसँग सबै थोक भयो, म कमाएँ, इन्डिपेन्डेन्ट भएँ, एभ्रिथिङ भयो, तर अहिले फेरि फ्यामिलीको जरुरत होइन, लाइक होइन, त्यस्तो फ्यामिली भइसकेपछि पनि फेरि ब्रोकेन ए ऊ वटेभर होइन, यस्तो उतार चढाव चाहिँ त्यो हुँदै रहेछ क्या।
हो, पक्कै। हो हो, अरेक कुरा हुन्छ। पक्कै।
कतिजना हुनुहुन्छ?
नानीहरू त लाग्दैन है?
लाग्दैन।
चारजना। कसरी हो?
चारजना। 40 रुपियाँ दिनुहोस् ल।
दर्शकमा अहिले फेरि बिजी यहाँ हाम्रो आँखा धरान घुम्न आउनेहरू हुनुहुन्छ, उहाँलाई टिकट दिनुहुँदैछ हाम्रो सिसले र हामी सकेसम्म चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेको छौँ।
भिडियो भइरहेको छ। 40 रुपियाँ दिनुहोस्।
लिनुहोस्, हाम्रो पनि आउँछ कि।
पङ्खा किन अफ गर्नुभएको?
क्यामेरा छैन।
हामी पनि हल्का सम्पाङलाई सपोर्ट गर्नु।
ओहो, ल पक्कै
पङ्खा किन अफ
उहाँले बनाउनु भएको भनेर आएको हामी पनि।
गर्नुपर्छ है।
तपाईँले पङ्खा त किन पो अफ गर्नुभयो पङ्खा?
हो, एकदम एकदम।
चारजना ल, चारजना लिनु त।
मैले यो अलिकति साउन्ड क्लियर आउँदैन
ए हजुरहरू पनि चारजना हो।
हजुर।
एकदमै। पानी अहिले अगाडि अलिकति परेको थियो, पानी परे तापनि घुम्न आउनुहुनेहरू हामी देख्न सक्छौँ।
लिनुहोस् त, लिनुहोस् त।
जुत्ता टाँसियो।
पैसा लिनुहोस् फिर्ता।
उस लगेर जानुहोस् ल। हेलो सिस्टर,
हजुर।
यो लगेर जानुहोस् ल, टिकट लगेर जानुहोस् ल। Thank you.
ल यसरी। र त्यसै गरी हामी अब यता फेरि पनि हामी जोडिन कोसिस गरी।
म चाहिँ गरिनँ।